बिबिसी नेपाली सेवाको साँझ पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा इरानमाथि इजरायली हमला जारी, इरानद्वारा ड्रोन प्रहार बीच इजरायलको पछिल्लो अवस्था कस्तो छ?
कुनै किसिमको अप्रिय घटनाहरू घटेका छैनन्, तर चाहिँ कर्फ्यू लगाइएको अवस्था छ। द्वन्द्वको चाहिँ खासै त्यस्तो प्रभाव चाहिँ देखिएको छैन।
त्यहाँ रहेका एक नेपालीसँग कुराकानी। भिजिट भिसा प्रकरणमा आफ्नो संलग्नता नरहेको गृहमन्त्री रमेश लेखकको दावी।
गुनासो छ भने तथ्यमा आधारित ठोस प्रमाण होस्, प्रमाण छ भने कारवाही होस्।
अनि हिजो दुर्घटना भएको विमानको दुई ब्ल्याक बक्स मध्ये भेटियो एउटा। सबभन्दा पहिला प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। इजरायली सेनाले इरानमाथि आक्रमणहरू जारी राख्दै नतान्ज स्थित उसको प्रमुख युरेनियम प्रशोधन केन्द्रमा थप हमलाहरू गरेको छ भने तबरिज विमानस्थल ध्वस्त पारिदिएको छ। गए रातिका हमलाहरूमा इजरायलले इरानको शक्तिशाली रेभोल्युसनरी गार्ड्स कोरका प्रमुख सहित कैयौं उच्च सैनिक अधिकारीहरूलाई मारिदिएको छ। तेहरानका आवासीय क्षेत्रहरूसहित कम्तीमा 6वटा सहरलाई उसले निशाना बनाएको छ। हमलापछि तेहरानका सडकमा निस्केका सर्वसाधारणले अमेरिका र इजरायलको निन्दा गरे। एकजनाले भने, हामी अमेरिकी बाचाहरूबाट धोका खाँदैनौँ, यो अपराध पछाडि अमेरिकी हात रहेको देखिन्छ। तेहरानका एक सर्वसाधारण। इरानको सरकारी सञ्चार माध्यमका अनुसार राजधानीमा मात्रै कम्तीमा 78 जना मारिएका छन् भने 300 जति घाइते भएका छन्। हमलाको जवाफमा इरानले इजरायलतर्फ 100वटा भन्दा बढी ड्रोनहरू प्रहार गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायली सेनाको आक्रमणलाई उत्कृष्ट भन्दै इरानमाथि इजरायलले अझ क्रूर हमलाहरूको योजना बनाइरहेको चेतावनी दिएका छन्। थप द्वन्द्व हुन नदिन परमाणु कार्यक्रमबारे सम्झौतामा पुग्न उनले तेहरानलाई आग्रह गरेका छन्। तर इरानले इजरायली हमलाहरूलाई युद्धको घोषणा भनेको छ। लेबनन स्थित हिजबुल्लाह समूहले इरानमाथि गरिएका हमलाले सो क्षेत्रमा द्वन्द्व चर्काउने बताएको छ। इजरायलले इरानमाथि हमला गरेपछि तेलको मूल्यमा ठूलो वृद्धि भएको छ। द्वन्द्व फैलिएमा मध्यपूर्वबाट तेल आपूर्ति अवरुद्ध हुन सक्ने भन्दै लगानीकर्ताहरूले चिन्ता व्यक्त गरेका छन्। विश्वव्यापी उत्पादनको पाँचौं हिस्सा इरानसँगै जोडिएको साँगुरो समुद्री बाटो भएर जाने गर्छ। लगानीकर्ताहरू अनिश्चितता चाहँदैनन्। सुरक्षित लगानीका लागि चिनिने सुनको मूल्य बढेको छ भने जापानी येनको भाउ पनि उकासिएको छ। बिहिबार अहमदाबादमा दुर्घटनाग्रस्त भएको एयर इन्डियाको यात्रुवाहक विमानबाट सीसीटीभी रेकर्डर फेला पारिएको भारतीय अनुसन्धानकर्ताहरूले बताएका छन्। विमानका दुई मध्ये एउटा ब्ल्याक बक्स पनि फेला पारिएको छ। उडेको केही सेकेन्डभित्रै बोइङ 787 ड्रिमलाइनर कसरी दुर्घटनाग्रस्त हुन पुग्यो भन्ने बारे ती उपकरणहरूले महत्त्वपूर्ण जानकारी दिन सक्ने अपेक्षा गरिएको छ। दुर्घटनामा परी विमानमा सवार 242 मध्ये एकजना मात्र बाँच्न सफल भएका थिए। र संयुक्त राष्ट्रसङ्घले गाजामा दूरसञ्चार सेवा अवरुद्ध भएर मानवीय सहायता सम्बन्धी कार्यहरू जटिल बनेको बताएको छ। राष्ट्रसङ्घका उपप्रवक्ता फरहान हकले इन्टरनेट र डेटा सेवा पूर्ण रूपमा अवरुद्ध हुँदा आपतकालीन सेवादेखि सर्वसाधारणलाई दिनुपर्ने गम्भीर सूचनासम्ममा असर परेको बताए। इजरायलले नियतवश दूरसञ्चार पूर्वाधारहरूलाई निशाना बनाएको प्यालेस्टिनी अधिकारीहरूले आरोप लगाएका छन्। ई सिम प्रयोग गरिरहेका केही मानिसहरूले अनलाइन कुरा गर्न सकिरहेका छन्। यो बिबिसी नेपाली सेवा हो।
साँझ पखमा तपाईलाई पुनः स्वागत छ। इरानमाथि आक्रमणहरू जारी राखेको इजरायली सेनाले नतान्ज स्थित इरानको प्रमुख युरेनियम प्रशोधन केन्द्रमाथि थप हमलाहरू गरेको छ भने तब्रिज स्थित विमानस्थललाई ध्वस्त पारिदिएको छ। जवाफी कदम स्वरूप इरानले इजरायलतर्फ 100वटा भन्दा बढी ड्रोनहरू प्रहार गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायली सेनाका आक्रमणलाई उत्कृष्ट भन्दै इजरायलले थप क्रूर हमलाहरू गर्ने योजनाहरू बनाइरहेको इरानलाई चेतावनी दिएका छन्। इरानमाथि इजरायली आक्रमणसँगै अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य बढेको छ। बीबीसी विवरणमा आधारित यो रिपोर्ट प्रस्तुत गर्दैछन् गनी अन्सारी।
हमलामा इजरायलले इरानका उच्च तहका अधिकारीहरूलाई निशाना बनाएर रिभोल्युसनरी गार्ड्सका प्रमुख तथा अन्य वरिष्ठ कमान्डरहरूलाई मारिदिएको छ। तेहरानको आवासीय क्षेत्रहरूसहित इरानका कम्तीमा 6वटा सहरमा गए राति हमलाहरू गरिएको थियो। जेरुसलेम स्थित बीबीसीका सेबास्टियन असर भन्छन्,
The nuclear facilities, the Defense and offensive capabilities of Iran, particularly with ballistic missiles, and then the human targets, the military commanders.
इरानका परमाणु केन्द्र, प्रतिरक्षा तथा आक्रमण सामर्थ्य, खास गरी ballistic क्षेप्यास्त्र र त्यसपछि मानवीय निशानाहरू, सैनिक कमान्डर तथा परमाणु वैज्ञानिकका ज्यान लिइएको छ। सुरुवाती घण्टाहरूमा उच्च सैनिक कमान्डरहरू मारिएका छन्। बीबीसीका सेबास्टियन असर। जवाफमा इजरायलतर्फ 100वटा भन्दा बढी ड्रोनहरू हमला गरेको इरानले इजरायली हमलालाई युद्धको घोषणा भनेको छ। इरानले इजरायली सीमा क्षेत्रतर्फ प्रहार गरेका 100वटा भन्दा बढी ड्रोनहरूलाई लगभग बीचमै रोकिदिएको इजरायलले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई चेतावनी दिँदै इजरायलले अझ क्रूर प्रकृतिका हमलाको तयारी गरिरहेको बताएका छन्। उनले द्वन्द्व थप फैलिन नदिन तेहरानलाई उसको परमाणु कार्यक्रमका सम्बन्धमा सहमति हासिल गर्न पनि भनेका छन्। अमेरिकाले इजरायललाई ठूलो परिमाणमा सर्वोत्तम र घातक सैन्य उपकरणहरू उपलब्ध गराएको पनि ट्रम्पले बताएका छन्। त्यसअघि उनले इजरायली सैनिक कारवाहीबारे वासिङटनलाई पूर्व जानकारी दिइएको तर त्यसमा आफूहरूले कुनै भूमिका नखेलेको बताएका थिए। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले अपरेसन राइजिङ लाइन नाम दिइएको उक्त हमला सैन्य कारवाहीको एक भाग भएको भन्दै इरान इजरायलको अस्तित्वका लागि खतरा भएको बताएका छन्। इजरायलले जवाफी हमलाको अपेक्षा गर्दै देशमा सङ्कटकाल घोषणा गरेको छ। इजरायली हमलामा इरानको रिभोल्युसनरी गार्ड्सका प्रमुख होसेन सलामी मारिएका पनि इरानी सञ्चार माध्यमले जनाएका छन्।
बीबीसी विवरणमा आधारित त्यो रिपोर्ट प्रस्तुत गर्दै थिए गनी अन्सारी। इजरायल र इरान बीचको द्वन्द्व झन चर्केर गएको अवस्थामा त्यसको प्रभाव समग्र मध्यपूर्व क्षेत्रमा फैलिने सम्भावना र त्यसबारेको चिन्ता रहेको छ। तनाव चुलिएको अवस्थामा त्यहाँ काम गरिरहेका लाखौं नेपाली श्रमिकहरूको सुरक्षाको व्यवस्था र रोजगारीमा नकारात्मक प्रभाव पर्ने अनुमान गरिएको छ। नेपाली अधिकारी एवं गैर आवासीय नेपाली संगठनका आँकडा अनुसार हाल इजरायलमा नयाँ पुराना गरेर 4500 देखि 5000का बीचमा नेपालीहरू विभिन्न पेसा तथा व्यवसायमा संलग्न छन्। यसै सन्दर्भमा हामीले इजरायलमा रहेका गैर आवासीय नेपाली संघ इजरायलका पूर्व अध्यक्ष गणेश गिरीलाई सम्पर्क गरी सुरुमा सोधेका छौं, त्यहाँको पछिल्लो अवस्था कस्तो छ?
इजरायलका चाहिँ सुरक्षा एजेन्सीहरू लगायत सुरक्षा निकायहरूले यहाँको जनताहरूलाई लगायत विदेशी कामदारहरू सबैलाई तपाईँहरू यसरी घरदेखि बाहिर ननिस्कनु होला, अत्यावश्यक काम पर्दा मात्रै निस्कनुहोस्, नत्र तपाईँलाई केही आवश्यक परेका कुराहरू सुरक्षा निकायबाट कतैबाट पर्मिसन लिएर बाहिर जाने भन्ने किसिमको एउटा त्यस्तो सर्कुलर भएको छ सरकारबाट, सुरक्षा निकायबाट। र यहाँ चाहिँ अहिले खासै त्यस्तो कुनै किसिमको अप्रिय घटनाहरू घटेका छैनन्, तर जनजीवन सामान्य छ, तर चाहिँ कर्फ्यू लगाइएको अवस्था छ। द्वन्द्वको चाहिँ खासै त्यस्तो प्रभाव चाहिँ देखिएको छैन यहाँ चाहिँ।
अन्य नेपालीहरूसँग तपाईँको कुराकानी भयो होला त्यहाँ हुने होइन, कतिको त्यो त्रासको अवस्था चाहिँ महसुस गरिएको त्यस्तो छ कि छैन?
इजरायलमा तिनवटा क्याटेगोरीको छ नेपाली कामदारहरू। एउटा चाहिँ घरमै आधारित केयर किपर, जो विगत लामो समयदेखि 2004-05 देखि त गर्दै आएका, जस्तो म लगायतका धेरै साथीहरू हुनुहुन्छ, हामी चाहिँ घरमै बसेर काम गर्ने मध्येका छौँ भने अहिले नयाँ चाहिँ वृद्धाश्रमहरूमा काम गर्ने केयर किपर हुनुहुन्छ। उहाँहरू यो दुईटा क्याटेगोरीमा काम गर्ने व्यक्तिहरूलाई इजरायली नागरिक सुरक्षा हुँदा हामी पनि सुरक्षित छौँ, इजरायली नागरिक सुरक्षा नहुँदा हामी पनि असुरक्षित छौँ। त्यसै गरी तेस्रो क्याटेगोरी भनेको कृषिमा काम गर्ने हाम्रो नेपाली धेरै दाजुभाइ दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ कृषिमा काम गर्ने, उहाँहरूलाई अलिकति केही समस्या पर्यो भने उहाँहरूलाई पर्न सक्ने समस्या, किनभने यो चाहिँ केही साथीहरूसँग बिहान मैले कुरा गरेको, कहीँ कसैलाई पनि अहिले चाहिँ अप्रिय घटना त घटेको छैन।
तपाईँको उहाँहरूसँग कुराकानी भएको छ?
त्यो बिहान राति 3:30 बजे 3 बजेतिर जुन अलर्ट सुरु भयो त्यसपछि साइरन बजेको सुनिएको छैन इजरायलमा।
जस्तो अब इजरायल गाजाको द्वन्द्वमा नेपालीहरूले नै ज्यान गुमाउनु पर्यो होइन, अब एकजना बेपत्ता भएको अवस्था अझै पनि अज्ञात नै छ। त्यो विगतको घटनाले गर्दाखेरि चाहिँ अब के होला भन्ने खालको पर्यो भने भोलि रेस्क्यु गर्ने, तपाईँले त्यो चाहिँ कतिको अवस्था देख्नुहुन्छ?
मैले धेरै युद्धहरू देखेँ यहाँ, धेरै पटकका युद्धहरूमा म प्रत्यक्षदर्शी भएँ। हामी जस्तो मानौँ कि विदेशी कामदार लगायत सबै गर्न पर्ने कि भन्ने त छ, त्यस्तो किसिमको चाहिँ सम्भावनाको कुरो त यहाँको समाचार एजेन्सीहरूले जुन सुरक्षा निकायहरूले दिएको अभिव्यक्तिहरूलाई समाचारमा हेर्दा त्यस्तो चाहिँ देखिएको छैन।
तपाईँको अनुभवमा चाहिँ भोलि परिआएको खण्डमा यो उद्धारको कुरालाई लिएर तपाईँ कति सुनिश्चित हुनुहुन्छ त त्यहाँ बसिरहँदाखेरि?
यहाँ एउटा कुरा के छ भने यहाँ विदेशी नागरिक भनेर छुट्याइएको देखेको छैन मैले अहिलेसम्मको घटनालाई लिएर हेर्दा। जोसुकै होस्, कुनै घटना घटिहाल्यो भने चाहे स्वदेशी होस् चाहे विदेशी होस्, उद्धार गर्नुपर्दा उपचार गर्नुपर्दा के गर्नुपर्ने हो त्यो चाहिँ प्राथमिकतामा विदेशी नागरिक भए पनि गरिन्छ। त्यो भएको हुनाले भोलि उद्धार गर्नुपर्ने अवस्था आइहाल्यो भने पनि यहाँको सुरक्षा संयन्त्रले यो विदेशी कामदार हुन्, यिनीहरूलाई पछाडि उद्धार गरौँला भन्ने किसिमको त्यस्तो कुनै भेदभाव हुँदैन। उद्धार गर्न पर्ने अवस्था प्रार्थना गरौँ, त्यस्तो किसिमको अवस्था नआओस्, यो युद्ध चाहिँ धेरै नचर्कियोस्, नलम्बियोस् भन्ने प्रार्थना गरौँ। तर त्यो स्थिति आयो भने पनि भेदभावमा परिँदैन र चाहिँ उद्धार गर्नुपर्ने व्यक्तिलाई र उद्धार गर्नुपर्ने ठाउँबाट चाहिँ तत्काल उद्धार हुन्छ भन्ने चाहिँ म ढुक्क छु। मैले देखेको कुरा यो।
हाम्रो नेपाली दूतावासले लिनुपर्ने पहल चाहिँ कतिको लिएको देखिन्छ?
विगतका राजदूतहरूले निकै नै चासो लिनुभएको थियो, उहाँहरूले चाहिँ खट्नु भएको पनि थियो। जुन अक्टोबर 7 मा घटना घट्दाखेरि केही विद्यार्थी साथीहरूलाई केही लर्न अन अन्तर्गतको सिप र कमाउ भन्ने त्यो परियोजना अन्तर्गत आएका विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ उद्धार गरेर रेस्क्यु गरेर नै नेपालबाट नेपाल वायु सेवा निगम आएरै लिएर गएको पनि हो। र अहिलेको दूतावासमा अहिले जुन नयाँ राजदूत आउनु भएको छ उहाँले पनि खास पहल गर्नु होला भन्ने लाग्छ। सूचना चाहिँ जारी गर्नु भएको छ दूतावासबाट। मैले जहाँसम्म बुझेको छु दूतावासले पनि यसमा चाहिँ केही आवश्यक परेको बेलामा चाहिँ दूतावासले पनि पहल कदमी लिनुहुन्छ भन्नेमा चाहिँ म विश्वस्त छु, किनभने पहिला विगतमा पनि भएका केही घटनाहरूको बारेमा उहाँहरूले चासो लिनुभएको थियो, लिनुहुन्छ।
उनी थिए गैर आवासीय नेपाली संघ इजरायलका पूर्व अध्यक्ष गणेश गिरी। अब नेपालभित्रको एउटा विषय। गृहमन्त्री रमेश लेखकले भिजिट भिसा प्रकरणमा आफ्नो कुनै संलग्नता नभएको दावी गर्दै कर्मचारी जोडिँदैमा आफूले राजीनामा दिनु नपर्ने बताएका छन्। 2 साताभन्दा लामो समयदेखि भिजिट भिसा प्रकरणलाई लिएर विपक्षी दलहरूले संसदमा अवरोध पुर्याएका कारण जवाफ दिन नपाएका गृहमन्त्रीले आज प्रतिनिधि सभाको बैठकमा बोल्दै अख्तियार दुरूपयोग अनुसन्धान आयोगले गरिरहेको छानबिनमा सहयोग गर्ने बताएका हुन्। सुनौ एउटा रिपोर्ट। भिजिट भिसा प्रकरणलाई लिएर माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी लगायत विपक्षी दलहरूले गृहमन्त्रीको राजीनामा र छानबिन समितिको माग गर्दै संसदमा 2 साताभन्दा लामो समयदेखि अवरोध गर्दै आएका थिए। तर आज विपक्षी मध्येको माओवादी केन्द्रले सत्तापक्षसँग संसद सञ्चालनबारे दुई बुँदे सहमति गरेपछि चलेको संसदमा गृहमन्त्री रमेश लेखकले भिजिट भिसा प्रकरणबारे आफ्नो धारणा राखेका हुन्। सत्तापक्ष र प्रतिपक्षी माओवादी केन्द्रबीचको दुई बुँदे सहमतिमा भिजिट भिसा प्रकरणमा अख्तियार दुरूपयोग अनुसन्धान आयोगले गरिरहेको अनुसन्धानलाई सहयोग गर्ने र विगतदेखि भिजिट भिसा अध्यागमन प्रणालीमा देखिएका समस्या पहिचान गरी त्यसको कानूनी, नीतिगत र संरचनागत सुधार गर्ने उल्लेख छ। गृहमन्त्रीको राजीनामा र छानबिन समितिमा आफ्नो अडान कायम राखेको राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाले संसदमा बोल्दै भने,
यसमा हामीलाई सन्तोषजनक जवाफ संसदीय उच्च स्तरीय छानबिन समिति र यसको सबै ठगिएको नेपालीले न्याय नपाएसम्म हाम्रो आन्दोलन जारी छ।
रासोपा र राप्रपाका सांसदहरूको विरोधमाझ रोस्ट्रममा पुगेर बोलेका गृहमन्त्री रमेश लेखकले आफू भिजिट भिसा प्रकरणमा संलग्न नभएको दावी गरेका छन्।
यदि म माथि कुनै तथ्य र प्रमाणसहित दोष देखिन्छ भने म कुर्सीमा बस्न अयोग्य ठहर्छु। त्यो म स्वयंलाई पनि थाहा छ। गुनासो छ भने तथ्यमा आधारित ठोस प्रमाण होस्, प्रमाण छ भने कारवाही होस्।
उनले भिजिट भिसा प्रकरणमा आफू विरुद्ध कुनै प्रमाण नभएको भन्दै जाहेरी वा उजुरी नै नभएको अवस्थामा राजीनामा माग गर्नु अनुचित भएको बताए। अब अन्तिममा फेरि देश बाहिरको एउटा विषय संक्षेपमा। भारतको अहमदाबादमा हिजो दुर्घटनाग्रस्त भएको एयर इन्डियाको यात्रुवाहक विमानको एउटा ब्ल्याक बक्स भेटिएको नागरिक उड्डयन मन्त्रीले बताएका छन्। अधिकारीहरूका अनुसार विमानबाट सीसीटीभी रेकर्डर पनि फेला पारिएको छ। 242 जना सवार उक्त विमान दुर्घटनाग्रस्त हुँदा एकजना बाहेक सबैको ज्यान गएको पुष्टि गरिएको छ। अधिकारीहरू बोइङ 7878 ड्रीमलाइनर विमान अहमदाबाद स्थित सरदार वल्लभ भाई पटेल अन्तर्राष्ट्रिय विमानस्थलको रनवेबाट 1.5 किलोमिटरको दूरीमा टेक अफ गर्ने बित्तिकै दुर्घटनाग्रस्त हुनुको कारण खोज्ने प्रयत्नमा छन्। हवस् त, यसका साथै बिबिसी नेपाली सेवाको साँझ पख यही सकिन्छ।
सम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।